श्रम संस्कृति पार्टीको समानुपातिक उम्मेद्वार गोपाल खड्काजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
खोटाङतिर पुगेर आउनुभयो चुनावी अभियानमा, होइन? कस्तो छ खोटाङको माहौल?
खोटाङमा म चाहिँ तपाईँको जुन हाम्रो जुन प्रत्यक्षको उम्मेदवार नोमिनेसन गर्ने दिन म त्यहाँ पुगेको थिएँ है।
हजुर।
त्यहाँ पुग्दाखेरि त्यहाँको माहौल, विभिन्न पार्टीको माहौल हामीले देख्यौँ होइन। त्यहाँ चाहिँ एउटा आचार संहितामा 25,000 25 जनाभन्दा बेसी जान नपाउने, नारा जुलुस नगर्ने भनेको थियो। हामीले चाहिँ त्यही अनुसार गऱ्यौँ होइन। अरूले चाहिँ उहाँहरूले चाहिँ अब त्यो आचार संहिता उल्लङ्घन गरेर नियम त्यो जुन छ निर्वाचन आयोगको त्यो नियम उल्लङ्घन गरेर उहाँहरूको चाहिँ गाडी गाडी थिए, हामीले त्यसरी देख्यौँ। हामीले पनि चाहेको भए 8-10 वटा गाडी त्यहाँ हाल्न सक्थ्यौँ, गाडीको मान्छेहरू पनि आउन सक्नुहुन्थ्यो क्या, त्यत्रो त्यत्रो मान्छेहरू आउनुहुन्थ्यो उहाँहरू। तर हामीले चाहिँ के सूचना सर्कुलर जारी गऱ्यौँ भने एउटा चाहिँ हामीले निर्वाचन आयोगले तोकेको एउटा नियममा हामीले नियममा बस्ने पार्टी हो, हामीले नियमबद्ध हामीले अगाडि बढ्नुपर्छ भनेर हामीले चाहिँ गर्यौँ र त्यसमा पनि हामीले थिए मान्छेहरू, हाम्रो चाहिँ उत्साहजनकै थियो। र अहिलेको माहौल हेर्दाखेरि पनि त्यहाँको श्रमदाताहरूले देखाउनु भएको, हाम्रो पार्टीको श्रम संस्कृति पार्टी श्रमदाता देखाउनु भएको उत्साह त्यहाँ मैले बुझेँ। त्यहाँनिर धेरै मान्छेले के भन्दै हुनुहुन्छ भने धेरै त्यहाँ चाहिँ मतदाताहरूले चाहिँ योचोटिको भोट चाहिँ माटोमा है, हामीले चाहिँ धेरै टेस्टेड गरिसक्यौँ होइन। पुराना जस्तै काङ्ग्रेस, माओवादी, तपाईँको एमाले र रासपा पनि टेस्टेड हो नि त, रासपालाई पनि हामीले टेस्टेड गरिसक्यौँ। अब चाहिँ यो नयाँ पार्टी, यो माटोले चाहिँ केही गर्छ, यो देशमा चाहिँ प्रगति गर्छ, माटोले चाहिँ यो देशको विकास गर्छ, हाम्रो जनता नेपाली जनताले चाहे अनुसार, नेपालको भूगोलले मागे अनुसारको, नेपालले मागे अनुसारको विकास यसले गर्न सक्छ भन्ने खालको हामीले बुझेका छौँ भनेर धेरै मतदाताहरूले त्यो के भन्नु भने अबको भोट चाहिँ माटोलाई भनेर उहाँले भन्नुभएको छ।
बिहान खोटाङकै एकजना काकाले फोन गर्दै हुनुहुन्थ्यो, यहाँ त कसैले भोट दिँदैनन् बाबु, 5000 भोट ल्याउन पनि मुस्किल छ भन्दै हुनुहुन्थ्यो त नि।
हजुर, लाग्छ। त्यसो भए उहाँले भन्नुभयो भने उहाँ चाहिँ तपाईँको कुनै पनि पुरानो दलमा काङ्ग्रेस, एमाले, माओवादीमा उहाँ चाहिँ सायद आबद्ध हुनुहुन्छ होला। उहाँहरूले भने त त्यही त हो नि, विपक्षले भने त्यही त हो नि। तपाईँको अहिले हाम्रो चाहिँ तपाईँ जहीँ पनि काहीँ एउटा सङ्गठन नभएको ठाउँमा गएर हामीले भन्यौँ भने माटोको त्यहाँ एउटा हाम्रो उम्मेदवारले भन्यो भने के कस्तो छ भन्यो भने माटो राम्रो छ त भन्छ नि होइन। भनेपछि एउटा पार्टीले अर्को पार्टीमा विश्वास गरेको, आस्था राखेको पार्टीले त्यो भन्नु स्वाभाविकै हो, त्यसलाई चाहिँ नराम्रो भन्नु मिल्दैन क्या। किनभने सबै मत हाम्रो चाहिँ माटोमा आयो भनेदेखि त टाकटुक मत त्यहाँको माटोमा हाल्यो भने त भोलि चुनाव पनि त क्यान्सल हुन्छ नि त होइन, त्यो पनि छ नि त। भने ए दुई चार मत अन्त अलिअलि मत एक दुई सय मत, दुई चार हजार, एक दुई हजार मत अन्त जानु त स्वाभाविक कुरा हो।
त त्यो त अब काङ्ग्रेस एमालेको लाल किल्ला होइन र भने।
यस्तो छ नि त। उहाँहरूको लाल किल्ला त तपाईँको वर्षौँदेखि अहिलेसम्म तपाईँको लगभग 35-36 वर्षसम्म उहाँले त हालिमाली गर्दै आउनुभयो नि त होइन। त्यहाँ चाहिँ त्यहाँको जनताले चाहेको चाहिँ विकास भयो भएन होइन, जनताको मनोभावना अनुसार काङ्ग्रेस एमालेहरू चल्न सक्नु, माओवादी जान चल्न सक्नुभयो सक्नु भएन भन्ने कुरा एउटा प्रश्न रह्यो होइन। अर्को प्रश्न तपाईँलाई उहाँहरूको हालिमुहाली उहाँको लाल किल्ला त तपाईँको त धेरै ठाउँमा थियो नि त होइन। काङ्ग्रेसले एक जमानामा यहाँ बहुमत ल्याएर चाहिँ सरकार निर्वाचन गरेको होइन, एमाले पनि तपाईँको अत्याधिक मत ल्याएर चलाएको होइन, माओवादीले पनि चलाएको होइन। भनेपछि उहाँहरूकै नेतृत्वमा रहेको सरकार यो चाहिँ हेलिकप्टर झुन्डेर किन भाग्नु पर्यो त, जेनजी आन्दोलन किन हुनु पर्यो त? भनेपछि यो देशको जनताले होइन, यो देशको नेपालीले चाहेको चाहिँ तपाईँको एउटा चाहिँ विकासको लहर यहाँ चाहिँ हुन सकेन होइन, उहाँहरूको इच्छा अनुसारको मनोभावना अनुसारको नेपाली जनताको मनोभावना बुझ्न सकेन नेताहरूले भनेर नै तपाईँको जेनजी आन्दोलन भएर उहाँहरू चाहिँ रातारात हेलिकप्टर चढेर भाग्नु परेको स्थिति आयो। भनेपछि तपाईँको किल्ला तोड्न भनेको त तपाईँको एउटा विचारले तोड्ने हो क्या होइन, मान्छेले तोड्ने होइन। जस्तै काङ्ग्रेस एमाले तपाईँले भन्नु ठिक हो, उहाँहरूले चाहिँ सत्तामा पटक पटक उहाँहरू हुनुहुन्छ नि त। भनेपछि उहाँहरूले नेपाली जनतालाई होइन, नेपाली यहाँका चाहिँ तमाम 3 करोड नेपाली जनतालाई चाहिँ उहाँको मनोभावना अनुसार नेपालले चाहे अनुसारको उहाँको विकास नगरिदिएको भएले, शान्ति सुरक्षा कायम नगरिदिएको होइन, सारा तपाईँको आज हेर्नु शिक्षामा, स्वास्थ्यमा होइन, तपाईँको कृषिमा सारा कुरामा चाहिँ उहाँले भने जस्तो एउटा चाहिँ नेपाली जनताले चाहे अनुसार विकास नगरेको हुने कारणले गर्दा आज श्रम संस्कृति पार्टीको जन्म भएको हो नि। नभए उहाँहरूले चाहिँ राम्रो तरिकाले विकास गरिदिनु भएको थिएन, हामी रहरले जन्म भएको हाम्रो पार्टी होइन। हाम्रो पार्टी त तपाईँको यहाँ चाहिँ देश रुइरहेको बेलामा गर्वमा थियो, जन्मिन खोज्दै थियो, त्यो अवस्थामा जन्मेको पार्टी हो नि। तपाईँको जेनजी आन्दोलन भएको, त्यत्रो जेनजी आन्दोलनको बिचमा हाम्रो पार्टी जन्मेको हो क्या। किनभने हामी त देशलाई केही गर्छौँ भनेर हिजो पनि तपाईँको एउटा धरान जस्तो सिटीलाई चाहिँ हाम्रो चाहिँ पार्टी अध्यक्षज्यूले चाहिँ बनाएर अब चाहिँ म यो देश धरानलाई मैले बनाएँ, अब मैले अलिकति मेरो देशव्यापी रूपमा मैले छिर्नुपर्छ है, मेरो एउटा चाहिँ मेरो भिजनलाई, मेरो विचारलाई चाहिँ देशव्यापी रूपमा फैलाउनुपर्छ भनेर उहाँ अगाडि बढेर चाहिँ एउटा क्लिन अहिलेसम्मको नेतामध्ये मैले मात्रै भनेको होइन, तपाईँको म आज खोटाङ गएर आएँ, भोलि चाहिँ म पूर्वको जिल्लाहरू पनि जाँदैछु, म त्यहाँ पनि के हुन्छ भनेको त्यहाँ साथीहरूले भनिराख्नुपर्छ। तर खोटाङमा चाहिँ म्याक्सिमम् जनताले के भन्नु अबको अन्तिम विकल्प भनेको चाहिँ श्रम संस्कृति पार्टी हो है, यसले चाहिँ केही गर्छ है, यसको मुहान सफा छ है भनेर उहाँले भनिसक्नु भएको छ क्या।
अब तपाईँ खड्का भनेपछि छेत्री पर्नुभयो, अनि फेरि यता यो कम्युनल पोलिटिक्स गरेको आरोप लाग्ने पार्टीमा चाहिँ कसरी जोडिनु भयो सर?
यस्तो आरोप लाग्दै गर्छ होइन, किनभने चाहिँ तपाईँको हाम्रो एउटा चाहिँ जनजातिको छोरो चाहिँ आज एउटा सत्तामा पुग्न आँट्यो है भनेर उसले नेतृत्व गरेको पार्टीले चाहिँ अब सत्ता सम्हाल्ने भयो, भोलि गएर चाहिँ अब हालिमाली गर्ने भयो, हाम्रो चाहिँ रोजीरोटी खोसिने भयो, अब हामी त्यो बागडोर सम्हाल्न हामी पुग्दैनौँ भनेर चाहिँ जसले चाहिँ जुन जुन विपक्षी पार्टीहरू, विपक्षी दलहरू हुनुहुन्छ नि, उहाँले एउटा मूल्याङ्कन फैलाउनुको एउटा भ्रम हो। किनभने यो देशमा पटक पटक तपाईँको म सबै क्षेत्री ब्राह्मण खसाएर जातिलाई म भन्दिनँ, तर ब्राह्मण नेताहरूले पटक पटक यो देशमा चाहिँ नि हालिमुहाली गरेर यो देशलाई चाहिँ चुसेको, यो देशलाई चाहिँ भ्रष्टाचारको दलदलमा फसाएको, अर्थतन्त्र चाहिँ नाजुक बनाएको उहाँहरूले हो नि, यसमा त दुविधा छैन नि होइन। भनेपछि अब चाहिँ यो जनजातिको छोराले चाहिँ एउटा केही गर्छ यो देशमा, गर्छु, केही गर्छु भनेर आएको पार्टी हो, गरेर काम गरेर आएको, देखाएर आएको पार्टी हो क्या। अरू जस्तो कल्पना म यसो गर्छु भनेर चुनावको बेलामा घोषणापत्र ल्याएर प्रचार प्रसार बाँडेर मात्रै एउटा चाहिँ बोलेर मात्रै आएको पार्टी होइन। तपाईँहरूलाई म आजको दिनमा पनि यो मिडियामा के भन्न चाहन्छु भने यसले त तपाईँको एउटा कुनै पनि एउटा नगरलाई भनौँ न, तपाईँलाई नगरकै कुरा गर्नु, नगर त बनाएर आएको पार्टी हो नि। त्यहाँ चाहिँ तपाईँको आज हेर्नुहोस् त धरानमा आज लाखौँ आम्दानी त्यहाँ दिनमा चाहिँ एउटा पार्कले उसले चाहिँ एउटा देखाएको भिजन विचारले गरेको निर्माण गरेको चाहिँ पार्कले त्यहाँ कमाइराखेको छ भने अब यस्तै पार्क म देशव्यापी रूपमा खोलेर चाहिँ 77 जिल्लामा 77 पार्क निर्माण गरेर आम्दानी बढाउँछु भने के यो नराम्रो कुरा हो, यो गल्ती हो, यो गलत भएको हो तपाईँको। अनि त्यही कुरालाई चाहिँ अब यो पार्टीले चाहिँ विकास गर्ने भयो होइन, विकास गरेर पार्टी अगाडि बढ्ने भयो, सत्तामा पुग्ने भयो, हामी चाहिँ भोलि सत्तामा पुग्न चाहिँ हामीलाई गाह्रो हुने भयो भनेर उहाँले चाहिँ जातीयताको ट्याग लगाएर अब यसलाई के गर्ने त? अब भ्रष्टाचारमा भन्नु भने यसले भए पनि सुन्न मान्दैन, भ्रष्टाचारले काहीँ पनि गरेकै छैन होइन। तपाईँको अरू अरू कुराहरू तपाईँको धेरै कुराहरू के जस्ता छ बलात्कारका कुराहरू गरौँ भने यसलाई मुद्दामा त्यो पनि छैन होइन। भनेपछि अब के गर्ने त? विकास गरेको छैन, विकासको कुरा गरेन भन्नु भने विकास पनि गरेरै आएको छ, उसले उसको आफ्नो चाहिँ एउटा क्षमताले अनुसारको विकास, ठाउँ पाए अनुसारको विकास गरेकै छ। अब के गर्ने त भन्दाखेरि अब त्यहाँ चाहिँ अलिकति माथिल्लो स्तरमा चाहिँ के अरे जनजातिको छोराहरू त्यहाँ हुनुहुन्छ नि त, केही पोस्टमा हुनुहुन्छ उहाँहरू, उहाँ जनजाति छोरा धेरै हुनुहुन्छ भनेर चाहिँ अब यो भनिदियो भने चाहिँ यो जनजातिलाई चाहिँ जातिवादी पार्टी भनिदियो भने तल पर्छ भनेर भन्नुभएको एउटा भ्रम फैलाउनु भएको, यो भ्रमले कुनै काम गर्दैन। त्यहाँ चाहिँ निकैजना तपाईँले अहिले हेर्न सक्नुहुन्छ त समावेशी छ पार्टी, सबै हामी चाहिँ खसारे जातिको टन्नै त्यहाँ जोडिएका छौँ, दलितहरू हुनुहुन्छ, पिछडिएको वर्ग छ, सबैलाई चाहिँ हामीले चाहिँ समेटेर लगेका छौँ। भनेपछि उहाँले चाहिँ एउटा त्यो भ्रमको खेती गर्नुभएको, यो भ्रमको खेती सफल हुँदैन। त्यसो भएदेखि त यसै कुरालाई मान्ने हो भनेदेखि त तपाईँको पटक अहिले हेर्नुहोस् त काङ्ग्रेसमा, एमालेमा, माओवादीमा, रासपामै भनौँ न, त्यो के बाहुनवादीको पार्टी हो त? त्यो खस आर्य जातिको पार्टी हो त? हामीले भन्नु मिल्छ त? भनेपछि उहाँहरूको पनि त त्यस्तै छ नि अवस्था त्यहाँनिर। भने हामीले कहिले पनि यो कुराहरू उठाएनौँ, किनभने हामी एउटा विचार लिएर अगाडि बढ्छौँ, कसैलाई विरोध गर्नुभन्दा पनि विचार र भिजन लिएर अगाडि बढ्छौँ, काम गरेर अगाडि बढ्छौँ। हाम्रो पार्टी भनेको काम गर्ने पार्टी हो, त्यही अनुसार त्यही जस्तो विचार लिएर एउटा भिजन लिएर एउटा चाहिँ मार्गचित्र कोरेर हामी अगाडि बढ्छौँ। हामी श्रम गरेर श्रमलाई संस्कृतिमा बदलेर हामी चाहिँ यो देश बनाउँछौँ भनेर हामी अगाडि बढेको पार्टी हो। यसमा चाहिँ किनभने त्यो तपाईँले भन्नुभयो जुन कुरा चाहिँ जातिवादीको ट्याग लगाएर भ्रम छर्न मात्रै खोजिएको।
भनेपछि त्यो पार्टीमा बाहुन क्षेत्रीहरू पनि रहेछन् होइन?
धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ। तपाईँ हेर्नुहोस् न, हिजो समानुपातिक उम्मेदवारमा हामीले सबै बाहुन बेसीलाई त्यहाँ बाहुन क्षेत्रीलाई त्यहाँ दलित सबै सारा पिछडिएको वर्ग भूगोल सबै समेटेर हामीले चाहिँ लगेका छौँ त्यहाँनिर। तपाईँको अहिले पनि हेर्नुहोस्, प्रत्यक्षको रूपमा पनि हेर्नुहोस्, त्यहाँ के हुनुहुन्न, तपाईँको दमकमा हेर्नुहोस् त दुई दुईवटा निर्वाचन क्षेत्रमा त्यहाँ क्षेत्री बाहुन हुनुहुन्छ नि होइन, यस्तै अन्त पश्चिममा हुनुहुन्छ होइन, यस्तै धेरै हुनुहुन्छ क्या। तर यहाँ चाहिँ भइदियो के भन्नुहुन्छ भने हाम्रो चाहिँ एउटा नेतृत्व गर्ने पार्टी अध्यक्षज्यू चाहिँ राई, एउटा चाहिँ राई समुदायको भएको हुनाले, त जनजातिको छोरो भएको हुनाले यो चाहिँ एउटा भ्रम छर्ने विपक्षीहरूले एउटा भ्रमको खेती गर्दै गरेको हो।
अनि नगर चलाउन र देश चलाउन त फरक हुन्छ होला होइन? तपाईँले अघि भन्नुभयो धरान बनाएर आएको मेयर हो भनेर होइन? अब धरान बनाउनु र देश बनाउनु त फरक होला। देश बनाउन त बालेन चाहिन्छ भन्दैछन् अहिले जनताहरू।
बालेनले चाहिँ के चलाएर आएको? तपाईँलाई मेरो प्रश्न, बालेनले हिजो के चलाएर आएको? अमेरिकाको तपाईँको पश्चिमाको उसबाट चलेको हो नि होइन। पश्चिमाको चलेर के यहाँ काठमाडौँ चलायो भने बालेन पनि त के काठमाडौँ एउटा महानगर काठमाडौँ हो भने तपाईँको उपनगर धरान पनि हो नि। भनेपछि धरानमा त्यत्रो विकास गरेर आएको मान्छेले चलाउन नसक्ने बालेन चाहिँ यहाँनिर चाहिँ तपाईँको यहाँनिर हेर्नुहोस् त, तपाईँको हिजो यहाँको कवाडी समुदाय भनेको त गरिब वर्ग हो नि, त्यो गरिब वर्गलाई बालेनले यहाँबाट खेदाएको हो कि होइन? तपाईँ हो भन्न त सकिन्छ नि हो त। भएको कुरा त तपाईँको यहाँका चाहिँ तपाईँको रोजीरोटी गर्ने मकै पोल्ने, तपाईँको चाहिँ यहाँ चाहिँ के अरे मोजाहरू चाहिँ तपाईँको मोजा जुरफहरू बेच्ने, तपाईँको एउटा चाहिँ के अरे रुमालहरू बेच्ने बिचरा त्यो उसमा पर्ने त्यो गरिब वर्ग हो नि, त्यसलाई त बालेनले खेदाएको हो नि। तपाईँले यसमा त निर्दुःख भनेर हामी भन्न सक्छौँ नि।
तिनीहरू वाउ बालेन भन्दैछन्, त्यहाँ दमकमा देख्नु भएन, यसो सोधेको कसलाई भोट हाल्ने भनेको त्यो गरिब वर्ग बालेन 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 भन्छ। अनि त्यो सुकुम्बासीहरूलाई सोध्यो भने बालेन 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 भन्छ।
त्यो
कवाडीहरूले देख्नु भने अस्ति जनकपुरमा उहाँ त्यहाँ कवाडी व्यवसायहरू पनि थियो होला नि त्यहाँ आएका, तिनले पनि बालेन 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 भन्छन्।
चुनावी भिड हो, कति त बालेन कोही रहेछ भन्ने कुरो बालेनलाई हेर्नको लागि हाम्रोमा पनि तपाईँको चाहिँ चुनावी भिडमा कस्तो हुन्छ भन्छ नि, त्यहाँ एउटा व्यक्ति हेर्नको लागि पनि त्यहाँ चाहिँ सबै पार्टीको मान्छेहरू त्यहाँ गएको हुनुहुन्छ क्या। यसलाई चाहिँ हामीले विश्वास मान्नु, यो चाहिँ उहाँले बालेन भन्ने बित्तिकै उहाँ चाहिँ सबै बालेनले भोट हाल्छन् भन्ने कुरो यो तपाईँ छैन। बालेनलाई तपाईँलाई म अहिले पनि यही मिठा भन्छु, हेर्नुहोस् बालेनलाई त नि उसकै पार्टी रासपाले हराउने चलखेल गर्छ र रासपाले हराउँछ त तपाईँ ढुक्क हुनुहोस्। चुनावमा चुनाव आउँदैछ, चुनावको परिणाम तपाईँ देखाउँछ, बालेनलाई त रासपाले हराउँछ। रासपा तपाईँको यदि बालेन नि चुनाव जित्यो भने काठमाडौँबाट बालेन भागेर किन झापा पुग्यो? उसको क्षेत्र महोत्तरीबाट जन्मेको ठाउँ महोत्तरी हो नि, त्यहाँनिर उसले केही बसेको होला, उसको बाउ बाजे पुर्खाहरू होला, उसको जमिन होला, खेती होला, त्यहाँनिर सबै कुराहरू त्यहाँबाट किन भागेर चाहिँ आज झापा पुग्नु परेको छ? भनेपछि तपाईँको नि काठमाडौँबाट पनि अब म यहाँ जित्न सक्दिनँ भन्ने कुरा सोचेर ऊ झापा गएको हो होइन। तपाईँको झापाली जनताले आज 2-4 दिनमा चाहिँ कहाँ बाहिरबाट गएको जनताले त्यहाँको त्यो नारा जुलुसमा जम्मा हुने जनता भनेको झापाकै जनता, दमकको मात्रै त्यो 5 नम्बर क्षेत्रमा जनता हुनुहुन्न क्या। त्यहाँ चाहिँ सारा नेपालको जनता त्यहाँनिर जानुभएको छ। एउटा बालेनको एउटा बालेनलाई कस्तो रहेछ भने बालेनलाई हेर्न पनि त्यहाँ जानुभएको छ। भनेपछि त्यो एउटा भिड, चुनावी नारामा एउटा भिड, चुनावी चाहिँ एउटा सभामा भिड हुँदैमा चाहिँ बालेन जितिहाल्छ भने चाहिँ हामी कल्पना नगरौँ क्या।
भनेपछि बालेनले झापा 5मा जित्दैनन्?
तपाईँले बालेनले यहाँ सुन्नु, बालेनले झापा 5मा हार्नु, यहाँ सुन्नु, बालेनले झापा 5मा हार्नु, केपी ओलीले जित्नु भनेको त्यो ठुलो कुरो देशको लागि दुर्घटना हो।
आज कैलालीको भिड हेर्नु त आमामा,
दुइटैले हार्नुपर्छ त्यहाँबाट, किनभने केपी ओली पनि त हिजो सरकारमा चाहिँ तपाईँको यो देश पटक पटक सरकारमा बसेर यो देशलाई चाहिँ चुसेको मान्छे हो नि। तपाईँको हिजो चाहिँ केपी ओलीलाई पनि बालेन, तपाईँको केपी ओलीलाई पनि तपाईँको केपी ओली हिजो चाहिँ यो देशमा चाहिँ जेनजी आन्दोलन त हेलिकप्टर छोडेर भागेको होइन भनेपछि केपी ओली पनि हार्नुपर्छ, त्यहाँ हार्छ नि, केपी ओली पनि हार्छ नि। तपाईँको बालेनको त नहार्ने कुरै छैन, किनभने बालेन त त्यहाँनिर तपाईँको त्यहाँको जनताले बालेनलाई त नि पार्टीले नै हराउनलाई त्यहाँ पठाएको, त्यहाँको जनताले पनि बुझिसक्नु भएको छ, उहाँहरू दुईजना हार्दै हुनुहुन्छ चुनाव।
खोइ अब त्यहाँकै जनताहरू चाहिँ यस्तो हेरिरहेको थिए बाइट होइन, बालेन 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 भनेर सुन्छु।
यहाँ सुन्नु न, त्यो क्यामेरा कोइद गर्दाखेरि, क्यामेराले कोइद गर्दाखेरि त एउटा निश्चित क्राइटेरियाले गरेको हुन्छ कि यो भिडमा त तपाईँलाई भने नि 60% जनता मात्रै, 40% जनता त तपाईँको बाहिर, 60% जनता त त्यो सम्बन्धित पार्टीको छ भने 40% जनता त अरू पार्टीको होइन, बाटो हिँड्नेहरू तपाईँको कहीँबाट ल आज त्यहाँ कार्यक्रम छ भने हेर्ने, हामी पनि त कहीँ गयौँ भनेदेखि एउटा कार्यक्रम त्यहाँ मान्छेको जमघट छ भने एकछिन उभिएर हेर्छौँ नि, त्यसरी हेरेका मात्रै हुन्। तपाईँ यसमा ढुक्क हुनुहोस्, त्यहाँ चुनाव भनेको केपी ओलीले र बालेनले दुईजनाले चुनाव हार्दै हुनुहुन्छ, यसमा कुनै पनि तपाईँको शङ्का छैन। किनभने तपाईँको त्यो चुनावीमा एउटा चाहिँ त्यो एउटा सभालाई चाहिँ हेर्दैमा तपाईँ चाहिँ जितिहाल्यो भन्ने कुरामा चाहिँ हामी त्यतापट्टि लाग्नु चाहिँ म चाहिँ त्यस्तो राम्रो म चाहिँ हो जस्तो लाग्दिनँ। म
अनि अरू भिजन चाहिँ के छ त अब तपाईँहरूको होइन, तपाईँहरूलाई नेपाली जनताले भोट चाहिँ किन दिने त?
यस्तो छ, हामी हेर्नुहोस् तल्लो स्तरबाट
अब अर्काले गरेनन् अब अन्त भोट फाल्नुभन्दा यिनीहरूलाई भोट हाल्नु भनेर दिने कि होइन?
होइन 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 जनताले, धेरै जनताले, हाम्रो श्रमदाताहरूले, नेपाली जनताले बुझिसक्नु भएको छ, हाम्रो पार्टी भनेको प्रकृति, प्रविधि र संस्कृति यी तिनटै कुरालाई चाहिँ मिलाएर अगाडि बढ्नुपर्छ भनेर हामी अगाडि बढेका हौँ।
तपाईँहरूको पनि भिजन केही छ त?
हामी आज चाहिँ तल्लो स्तरबाट तपाईँ देख्नु भएन, तल्लो स्तरबाट हामी ढुङ्गा बोक्छौँ, कोदालो खन्छौँ, माटो कोट्याउँछौँ, बाटो बनाउँछौँ होइन। तपाईँको चाहिँ हिजो चाहिँ तपाईँको 5 नम्बर क्षेत्र तपाईँ झापामा तपाईँ देख्दै हुनुहुन्थ्यो, त्यहाँनिर चाहिँ हाम्रो त्यहाँको उम्मेदवार समीर तामाङज्यूले चाहिँ एउटा भत्किएको बिचरा गरिबको घरलाई चाहिँ त्यहाँ जीवन श्रम शक्तिबाट त्यहाँनिर चाहिँ एउटा टिनको छाना भए पनि त्यहाँ हाल्दै हुनुहुन्थ्यो, लगाउँदै हुनुहुन्थ्यो। यसरी यो चुनावको बेला मात्रै होइन, हाम्रो चुनाव यहाँ हुँदै गर्छ, हामी त्यो काम चाहिँ जारी, हामी काम पनि जारी गर्दैछौँ। आज हाम्रो चाहिँ तपाईँको प्रचार प्रसारहरू भइरहेको छ ठाउँमा, हामी हरेक शनिबार चाहिँ हामी चाहिँ हरेक क्षेत्रमा, हरेक गाउँमा, हरेक टोलमा चाहिँ हाम्रो श्रमदाताले काम गरिराख्नु भएको छ। भनेपछि म नेपाली जनता, सारा नेपाली जनतालाई यही मिडिया मार्फत के भन्न चाहन्छु भने तपाईँहरू पहिला बुझ्नुहोस्, विचार बुझ्नुहोस् होइन, विचार बुझ्नुहोस्, यसको भिजन बुझ्नुहोस्, अनि मात्रै तपाईँहरू आउनुहोस् भनेर मैले पटक पटक हामीले भनेका पनि छौँ। अहिले तपाईँको हेर्नुहोस् त, हामी चाहिँ योग्यता क्षमता अनुसारको कामहरू हामीले अहिले पनि गर्दै गर्दै गएका छौँ। अहिले कतिपयको चाहिँ ढुङ्गा बोकेर देश बन्छ त भनेर उहाँहरूले कतिपयले प्रश्न पनि गर्नुभएको छ है।
अनि ढुङ्गे युगमा पुर्याउनु हुनु पऱ्यो कि तपाईँले देश?
होइन होइन, हामीले भनेका छौँ
एआईको जमानामा ढुङ्गे युगमा पुर्याउने भयो यिनीहरूले देश भन्दैछ।
एआईले तपाईँको घरमा गएर धान फलाइदिन्छ, साग रोपिदिन्छ, काउली रोपिदिन्छ, तपाईँलाई दाल फलाइदिन्छ, खानु त पर्यो होला नि त। पहिला यो देशमा आत्मनिर्भर बनौँ होइन, जो हामी चाहिँ जति पनि नेपाली छौँ सबै आत्मनिर्भर बनौँ। यही देश हो, यही ठाउँ हो, त्यही खोटाङ हो मेरो जन्मथलो। अहिले म काठमाडौँमा आएँ घुम्दै फिर्दै होइन, मैले त्यहाँनिर मेरो बुवाले चाहिँ एउटा परिवारलाई पुग्ने टन्न चाहिँ त्यतिखेर नुन र कपडा बाहेक हामी केही पनि किन्दैनथ्यौँ, त्यसरी गरेको ठाउँ हो नि त। आज सारा जनताले त्यहाँनिर किन्नुहुन्छ सबै, नुन चामल तेल तपाईँको जति पनि उपभोग्य वस्तु छ सबै किनेर चलाउनुहुन्छ। भनेपछि हामीले के भनेका छौँ भने यो जुन एउटा चाहिँ अल्छे समाज जुन बनिसक्यो त्यसलाई जाँगिरिलो बनाएर होइन, एउटा इमान्दारिता बनेर अगाडि बढौँ भनेर चाहिँ हामीले लागेका हौँ। अब यहाँनिर चाहिँ के छ, ढुङ्गा बोकेर देश भन्दा ढुङ्गा मात्रै बोक्नु श्रम होइन नि। तपाईँको एउटा तपाईँले आज यो काम गर्दै हुनुहुन्छ, तपाईँले मिडिया त त्यो पनि श्रम हो क्या। आफ्नो योग्यता क्षमता अनुसारको काम लिएर अगाडि बढौँ भनेर हामीले भनेका छौँ र त्यसरी बढ्यो भने यो देश नि हाम्रो एउटा गरिबीको रेखामुनि रहेको नेपाल तपाईँको छिट्टै नै एउटा प्रगतिको बाटोमा विकासोन्मुखमा परिणत हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। र तमाम नेपाली जनतालाई पनि हामी के भन्न चाहन्छौँ भने सबैले आफ्नो आफ्नो ठाउँबाट केही न केही आफूले सकेको यो देशलाई योगदान गऱ्यौँ भने यो देश छिट्टै बन्छ, यो कुरो हामीले बुझेका छौँ।
घरमा खाने भात छैन, कहाँ श्रमदानमा जानु भन्छन्। अनि
तपाईँले देख्नुभयो हिजो पनि किर्तिपुरको श्रमदान गर्दै गर्दा नि बिचरा उहाँहरू चाहिँ 400-500 पठाउ भाडा तिरेर आउनुहुन्थ्यो। त्यो हामीले बुझेका छौँ, त्यो किनभने देश बन्छ भनेर, उहाँको सन्तान बन्छ भनेर त्यसरी आउनुभएको हो क्या।
होइन हुने धरानमा पो हुने खानेका सन्तान छन्, लाउरेका सन्तान बसोबास गर्छन्, हामी त गरिबका छोराछोरी होइन, सातै दिन काम गर्नुपर्छ, अनि हामी चाहिँ श्रमदानमा कसरी जाने भन्छन् क्या।
तपाईँ यस्तो छ, तपाईँको आज हेर्नुहोस् त, आज म पनि विदेश बसेर आएको मान्छे हो, त्यहाँ कति पीडा हुन्छ भन्ने कुरो मैले बुझेको छु। तपाईँको आज हेर्नु एउटा घरको हरेक नारीहरू बिचरा हरेक बिहे गरेको भोलिपल्ट 10 दिनमा 15 दिनमा 5 दिनमा विदेशी हुने बाध्यता छ छैन यो देशमा, छ नि तपाईँको हो। त्यो किन भन्नुहुन्छ भने हामीले यहाँ श्रम गरेनौँ, देशले राज्यले नीति राम्रो बनाइदिएन अनि उहाँहरू विदेशी हुन बाध्य हुनुभयो आज होइन। भनेपछि हामीले यहीँ योगदान तपाईँको हेर्नुहोस् त कति नारीहरू यहाँ आज रुएर बस्नुभएको छ, त्यो नारीको पीडा, त्यो बुहारीहरूको पीडा गरेर तपाईँहरू बुझ्नुहोस् न होइन। कतिको बुहारीहरू बाहिर जान्छ, त्यो यहाँ बस्ने पुरुषहरूको श्रीमानको पीडा तपाईँ बुझ्नुहोस् न। मैले बुझेको छु, चाडपर्व आउँदाखेरि विदेशमा हामी रुएर बस्थ्यौँ होइन, आज उहाँहरू त्यही गर्दै हुन्छ। म बेलैमा आएँ होइन, म त्यो भयो भने उहाँहरू आज कतिजना त्यो तातो घाममा चाहिँ त 50 डिग्रीको घाममा खटिएर उहाँले मिहिनेत गर्नुभएको छ। आज यो पीडा छैन, यो पीडालाई रोक्न सकिँदैन। यो पीडा रोक्नको लागि त यसले के उत्पादन त गर्नु पऱ्यो नि, रोजगारीको सिर्जना त गर्नु पऱ्यो नि। यो राज्यले नीति बनाउने नबनाउने।
राज्यले नीति बनाउनु पर्यो नि। भनेपछि तपाईँ गरिबको कुरा गर्नुभयो, गरिबले तपाईँले एक दिन दुःख गर्दैमा, हप्तामा तपाईँले एक दिन दुःख गर्दैमा यो देशको तपाईँको सन्तानको भविष्य बन्छ, विदेश जानबाट रोकिनुहुन्छ भने तपाईँले गर्ने नगर्ने? यो प्रश्न आम नेपाली जनतालाई होइन।
होइन, तपाईँहरू भ्रष्टाचारको कुरा नगर्ने, अरबौँ रुपियाँ ऊ मालपानीको गाडीको कुरा देखेन, यस्ता सेटिङका कुरा नगर्ने, विदेशबाट ल्याएका ऋणका कुरा नगर्ने, अरबौँ खरबौँ भ्रष्टाचारको कुरा नगर्ने, सुशासनको कुरा नगर्ने, अनि श्रमदानले मात्रै देश बन्छ भनेर लीडरसिप लिने त
होइन होइन, हामीले त्यो भनेका छैनौँ। ठाउँमा पुग्ने बित्तिकै हामीले यो देशमा चुनाव जितेर जनताले को माइनोरिटी लिएर अगाडि बढेर हामीले चाहिँ बहुमतको सरकार बनाउने बित्तिकै नि सबभन्दा पहिला त हामीले के भनेको छौँ भने भ्रष्टाचारको जालो भत्काउँछौँ भनेर भनेका छौँ हामीले। आज हिजो तपाईँलाई जेनजीको आन्दोलनमा यो देश रुइरहेको बेलामा हर्क साम्पाङ हाम्रो पार्टी अध्यक्ष काठमाडौँ आएर प्रधानमन्त्री बन्छु भनेर जेनजीहरूले को मागमा प्रधानमन्त्री बनिदिनुहोस् भनेर आउँदाखेरि हामीले त्यतिखेर पनि भनेका थियौँ प्रधानमन्त्री आज त्यतिखेर हाम्रो हर्क साम्पाङज्यू चाहे 6 महिनाले किन नहोस् 3 महिनाले किन नहोस् भन्नुभएको थियो भने नि आज यी जति पनि आज पुरानो दलका आज भ्रष्टाचारी नेताहरू आज खुलेआम हिँडेर हिँड्नुभएको छ नि, खुलेआम उहाँहरू नि आज जेलको तातो खाएर बसिराख्नु भएको थियो, बसिराख्नुहुन्थ्यो आज। यो कुरो हामीले बुझेका थियौँ। तर संजोगवश हाम्रो चाहिँ पार्टी अध्यक्षलाई त्यतिखेर दिएन, त्यो मिलेन, अनि हामी बाध्य। तर भोलि हामी सरकार बनाएर गयौँ भने पहिला त यो देशमा हामीले बुझेका छौँ भ्रष्टाचारको जालो भत्काउनै पर्छ।
सुशीला कार्की, सुशीला सुन्नु
यो भत्काउने काम हाम्रो श्रम संस्कृति पार्टीबाट मात्रै हुन्छ, किनभने हाम्रो नेतृत्व क्लिन छ, सफा छ, होइन?
त्यो यस्तो क्या, अब त्यो के सुशीला कार्की चाहिँ सफा थिएनन् होला त? सुशीला कार्की चाहिँ सडकमा गएर यिनलाई म कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ भनेर बोलेको, भरे त्यो सरकारमा गए पछाडि त के हो के हो, हाँसका चाल न कुखुराका चाल भयो क्या।
तपाईँ यस्तो कुरा गर्नुहोस् न, स्थानीय
अब त्यो सरकारमा जानुभन्दा अगाडि त चर्का कुरा त जसले नै गर्छ नि हो, कसरी विश्वास गर्ने त?
होइन होइन, यहाँ सुन्नुहोस्, हामी प्रमाणित गरेर आएको पार्टी हो। तपाईँ यहाँ सुन्नुहोस्, प्रमाणित गरेर आएको पार्टी हो।
एजेन्डामा लेखेकै छैन। अनि
तपाईँ धरानमा हाम्रो हर्क साम्पाङज्यूले त्यही तपाईँ धरानमा चाहिँ चाहनुभएको थिएन कि उहाँले अरबौँ करोडौँ कमाउन सक्नुहुन्न थियो होला? एउटा प्रश्न तपाईँहरूलाई, सक्नुहुन्छ सक्नुहुन्न? त्यहाँ छ नि त कैयौँका मेयरहरू आज चाहिँ भ्रष्टाचार मुद्दामा मुछिएर तपाईँको जेलमा हुनुहुन्छ, उहाँलाई चाहिँ मुद्दा लागेको छ, उहाँहरू कानुनको दायरामा हुनुहुन्छ नि। भनेपछि कैयौँ ठाउँमा थाहा पाउने ठाउँमा तपाईँ नथाहा पाउने ठाउँमा कैयौँ छन्। भनेपछि त्यत्रो उसमा पनि तपाईँले हेर्नुहोस् त, धरानमा तपाईँको काङ्ग्रेस एमालेको गढ तपाईँले भन्नु, त्यस्तो गढमा पनि उहाँले चाहिँ एउटा भ्रष्टाचारको काहीँ त्यहाँ केही भेट्नुभयो, केही पाउनु पत्ता लगाउन सक्नुभयो?
त्यही भएर यहाँ यसो यहाँ सुन्ने,
त्यस्तो ठाउँमा विकास गरेर आएको पार्टीले तपाईँको आज खोल्दै गर्दा पार्टीले अगाडि भोलि पनि त्यस्तै हुन्छ भनेर तपाईँ सुशीला कार्की, शेरबहादुर देउपा, केपी ओली, तपाईँको रवि लामिछाने, प्रचण्डको उसमा चाहिँ तपाईँले नमुच्नु होला। उहाँहरूभन्दा हाम्रो पार्टी अध्यक्ष धेरै भिन्न हुनुहुन्छ, क्लिन हुनुहुन्छ, सफा हुनुहुन्छ। तपाईँलाई म यही मिनटमा भन्छु, भोलि पनि यो कुराहरू गर्नुहुन्न उहाँले भन्ने कुरो चाहिँ हामीले विश्वास गरेका छौँ। र हाम्रो पार्टीमा आबद्ध हुने जति पनि भोलि कस्तो जोडेर आउनुहुन्छ थाहा छैन, त्यस्ता मान्छे एकजना जोडेर आउनुभएको छ, हामीले तिनीहरूलाई कारबाही पनि गर्दै गएका छौँ नि, तपाईँले देख्नुभएको छ नि। भनेपछि हामी कारबाहीको दायरामा ल्याउँछौँ र एकदम क्लिन र सफा मान्छे मात्रै यो पार्टीमा राखेर अगाडि यो पार्टीलाई बढाउँछौँ भन्ने कुरो हामीले सबैले त्यही धारणा राखेर अगाडि बढेका छौँ।
कम्ब्याट ड्रेसमा काठमाडौँ ओर्लिएका प्रचण्ड उहाँ कति रोपनीको कम्पाउन्डमा बस्ने भएछ र अब कसरी विश्वास गर्ने होइन, विश्वास जनताले कति गर्छन् त्यो हेर्दै जाउँला होइन। तपाईँहरूले जनतालाई विश्वास दिलाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा हो कि मुख्य कुरा।
यस्तो छ, तपाईँ जनताले हामीलाई विश्वास दिलाउनु भन्दा पनि बोलेको कुराहरू जनताले अहिले विश्वास मान्नुहुन्न क्या। किनभने धेरै पुरानो दलहरूले उनीहरू चाहिँ पुराना नेताहरूले, पुराना नेताका दलका कार्यकर्ताहरूले उहाँहरूलाई तर्साइसक्नुभयो। अब त अगुल्टाले हानेको कुरो बिजुली चम्किन्छ तर्सिन्छ भने जस्तै उहाँहरू जनता तर्सिसक्नु भएको छ क्या। अब जनताहरू तपाईँको 1 र 1 किलो 1 लिटर पेट्रोलमा, एक साग मासु भातमा, 2-4 हजार पैसामा अब जनताहरू बिक्नुहुन्न क्या। यो कुरो मैले बुझेको छु। भनेपछि हामीले त तपाईँलाई हेर्नु न, सानो होस् नगरलाई पनि त्यति सानो नमान्नु, एउटा नगर त बनाएर आएका छौँ नि, त्यो नगरमा राज्यको पैसा खर्च नगरिकन तपाईँको सहयोगको आधारमा हामीले बनाएर आएको हो कि होइन?
ए बाबा होइन, त्यो
अहिले पनि म तपाईँलाई के भन्छु भने नि, हाम्रो पार्टीले त तपाईँलाई केही पनि एउटा गर्न खोज्दैछ भने चाहिँ तपाईँको एक बजेट 3 काम भन्ने नीति पनि ल्याउन खोज्दैछ क्या।
देश सहयोगमा बन्न सक्छ त
यो भनेको के भन्नुहुन्छ भने तपाईँको आज तपाईँको एउटा रोड बनाउनु पर्यो भने तपाईँलाई त 5 करोड बजेट छुट्यो भने नि त्यो रोड बनाउने ठेकदारले त्यो रोडको लागि तपाईँको 40% मात्रै बजेट खर्च गर्छ, 60% बजेट त त्यो मन्त्रालयबाट बजेट निकाल्दाखेरिको होइन। त्यहाँ एउटा दलालीहरू हुन्छ, त्यो दलालीहरूले खाँदै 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 कर्मचारी, ब्युरोक्रेसी, सारा तपाईँको मन्त्रीहरूदेखि लिएर तपाईँको सारा जनप्रतिनिधिलाई गर्दै गर्दै आउँदा 60% बजेट बाटोमा ग्याप हुन्छ। त्यो 60% बजेट 100% बजेट हामी त्यो निर्माण क्षेत्रमा पुर्याउँछौँ, त्यो योजनामा पुर्याउँछौँ र बाँकी नपुगेको बजेट हामी चाहिँ श्रमदानबाट गराएर तपाईँको एउटै सेम बजेट तपाईँको आज 5 लाखले बन्ने बजेट, 5 लाखको बजेटले बन्ने एउटा काम, एउटा योजना हामी चाहिँ त्यस्तै योजना 3टा बनाउँछौँ भनेर हामीले त्यो भनेर पनि हामी अगाडि हिँडेका छौँ, त्यो काम पनि हामी गर्छौँ नि त। भनेपछि यस्तो भिजन बोकेर, विचार बोकेर हिँडेको पार्टीलाई तपाईँले चाहिँ हिजोका ती पुराना भ्रष्टाचारी, देशद्रोही, राष्ट्रघातीहरूसँग जोडेर तपाईँले तुलना गर्नुभयो भने चाहिँ यो बहसको विषय होइन जस्तो लाग्छ मलाई चाहिँ।
होइन, सत्तामा पुगे पछाडि त तपाईँहरू पनि बिचौलियाको कब्जामा पर्ने त हो नि भने क्या। बिचौलिया बिना त देश चल्दो रहन्छ। तपाईँहरूले सुन्नु सुन्नु, त्यो बाहिर बसेर धरानमा बसेर चिच्याएको जस्तो देश चलाउनु हुँदो रहेछ नि त।
बिचौलियाको कब्जामा पर्थ्यो भने
त्यो सुशीला कार्की पनि त चिच्याउन त सडकमा राम्रै चिच्याएको हो नि, त्यहाँ पुगे पछाडि त हाँसा चाल न कुखुरा चाल भयो होइन। केपी ओलीहरू त्यही भयो, अहिले हुँदा हुँदा बालेन समेत उहाँ मालपानीको ऊ गाडी चढ्ने भइसके, मालपानीको कति करोडको गाडी चढ्ने भइसके।
हो करेन्ट चाउचाउको मालिक हो त्यो हो।
अनि बिचौलियाले तपाईँहरूलाई छोड्छ? बिचौलियाको बारेमा तपाईँले कहिले बोलेको छ?
तपाईँले सही प्रश्न सोध्नुभयो, हो सही प्रश्न सोध्नुभयो।
देश चलाउने बिचौलिया हुन् भन्ने कुरा थाहा छ तपाईँहरूलाई?
यो देशमा हामीले पनि बुझेका छौँ, यो देश चाहिँ विदेशी शक्तिबाट र बिचौलियाको व्यापारी ठुल्ठुला धनाढ्य व्यापारीबाट चलेको छ भन्ने कुरो हामीले बुझेका छौँ। आज तपाईँले हिजो तपाईँको समानुपातिको उम्मेदवार मनोनयन गर्दै गर्दा र हिजो तपाईँको प्रत्यक्ष उम्मेदवार मनोनयन गर्दै गर्दा पटक पटक पुराना दलहरूमा र केही बनेका नयाँ दलहरूमा तपाईँको धनाढ्य व्यापारीहरू त्यहाँ समावेश भएको र उहाँहरूले चाहिँ पैसाको चले करोडौँ करोड रुपियाँ चलखेल गरेर आएको भनेर हामीले बुझेका छौँ, सुनेका छौँ। हाम्रो पार्टीमा, म पनि यहीँ केन्द्रमै छु, हाम्रो पार्टीमा तपाईँले चाहिँ समानुपातिको उम्मेदवारले 1 रुपियाँ पैसा पनि तपाईँको 100 रुपियाँको एउटा चाहिँ हामीले चाहिँ साधारण सदस्यता हामीले त्यसबाट बनायौँ, लियौँ। त्योभन्दा बाहिर हामीले 1 रुपियाँ पैसा पनि समानुपातिको खर्च भएन। इभन तपाईँलाई अहिले म भन्दैछु, निर्वाचन आयोगमा हरेक पार्टीले बुझाउने 50,000 रुपियाँ पनि पार्टीले बुझाइदिएको, हामीले 1 रुपियाँ पनि लिएका छैनौँ, हामीले त्यसरी बनाइरहेका छौँ। तर त्यही नयाँ बनाउँदा पुरानोको कुरा गर्नुहोस्, पुरानो त करोडौँ अरबौँको चलखेल भएको छ, त्यहाँ सबै धनाढ्य बुझ्नु भएको छ। नयाँ बनाउँदो पार्टी, त्यही पार्टीले पनि तपाईँको हिजो होइन गरिबले राजनीति गर्नु हुँदैन। तपाईँको सांसद जस्तो मान्छे हिजो चाहिँ संसद भवनमा गएर एउटा चाहिँ कानुन बनाउनु थलोमा प्र्याक्टिस गरेर अभ्यास गरेर आएको सांसदले पनि त्यहाँ के भन्नुभयो तपाईँलाई थाहा छ? गरिबले राजनीति गर्ने होइन, गरिबले राजनीति गर्यो भने भोलि भ्रष्टाचार गर्छ, उसले आफ्नो पेट पाल्नको लागि भ्रष्टाचार गर्छ, यो देश डुबाउँछ भनेर भनेको हामीले सुनेका होइनौँ। हाम्रो पार्टीले 1 रुपियाँ पनि हामीले हिजो पनि उठाएका होइनौँ, भोलि पनि हामी उठाउँदैनौँ, भोलि मन्त्री गर्दै पनि हामी 1 रुपियाँ पैसा उठाउँदैनौँ। यो देशको शुद्ध मनले हामी विकास गर्छौँ र हामी चाहिँ जति जो जसको क्षमता योग्यताले भए अनुसारको विकास गर्छौँ, तर हामी पार्टीले पैसा उठाउँदैनौँ भने हामीले हिजो पनि भनेका छौँ। तर तपाईँले यही प्रश्न गर्दै गर्दा तपाईँ आज 2 करोड रुपियाँ खर्च गरेर एउटा पार्टीमा सांसद हुन्छ भने भोलि त 2 करोड रुपियाँ उठाउँछ उठाउँदैन, तपाईँ आफै भन्नुहोस् त। त्यो उठाउनका लागि उसले भ्रष्टाचार गरेको हो भनेर भ्रष्टाचार त उहाँहरूको चुनाव अगाडि नै छ, तर हामी यो पक्षमा छैनौँ, यो कुरा हामीले बुझेका छौँ। पटक पटकका हामीले निर्वाचन हामीले देखेका छौँ। यो देश आज नयाँ होइन नि, नयाँ चुनाव होइन नि, यो नयाँ चाहिँ होइन नि। तपाईँको हिजो तपाईँ काङ्ग्रेसले कति वर्ष चलायो, त्यहाँ माओवादीले कति चलायो, एमाले कति चलायो, केही नभए पनि तपाईँको 2-4 महिना भयो भने त तपाईँ राजसभा पनि चलायो नि त। तर त्यहाँनिर त्यही भएको हो। सुरुमै भ्रष्टाचार त यो त देखी रूपमा खुलेको छ क्या। तपाईँ 3 करोड 4 करोड रुपियाँ खर्च गर्नुहुन्छ एउटा सांसदले भने भोलि त 4 करोड रुपियाँ उठाउन पैसाको माया सबलाई हुन्छ हुँदैन भनेपछि त्यसरी गएको। हाम्रो पार्टीले 1 रुपियाँ पनि अहिले चुनावमा खर्च गरेको छैन र 1 रुपियाँ पैसा कसैलाई चन्दा पनि दिएको छैन र चन्दा दिने मान्छेलाई पनि हामीले जस्तै व्यापारी धनाढ्य व्यापारी हामीले लिएका पनि छैनौँ। किनभने हाम्रो पार्टीले आज जस्तो छ, जस्तो भिजन लिएर अगाडि बढ्छ त्यस्तै भिजनले काम गर्छौँ भनेर हामी अगाडि बढ्छौँ। किनभने उहाँहरूको चाहिँ हामीले पैसा लियौँ भने भोलि हामी दबाबमा पर्नुपर्छ। आज सम्पूर्ण पार्टीहरू त्यही दबाबमा परेर नै यो देशको विकास हुन नसकेको यसमा हामीले बुझेका छौँ राम्रो।
त्यो त बुझिहालिन्छ, मिडिया अगाडि त त्यति भन्नै पऱ्यो होइन।
होइन होइन,
अलिक अहिलेको प्रश्न मेरो सुन्नु त्यहाँ कम्प्लिटै भएको थिएन क्या। त्यो के अरे कम्ब्याट ड्रेस लगाएर काठमाडौँ ओर्लेका प्रचण्ड कम्पाउन्डमा बस्ने भयो क्या, त्यो पनि बिचौलियाको कम्पाउन्डमा क्या। अनि अहिले पनि हर्क साम्पाङ चाहिँ पुरै ज्याकेट स्याकेट लगाएर ट्राउजर साउजर मात्रै लगाएर हिँड्छन्, कोट प्यान्ट पनि लाउनु हुन्न उहाँले होइन। अनि उहाँले पैसा त कमाउनु भयो होला नि त, त्यो के भन्छ सुम्निमा पारुवाङ पार्क बनाउनु पनि निकै पैसा उठाउनु भयो अरे, अनि विदेशबाट पनि थुप्रै डोनेसन आयो अरे, पाइप तान्न पनि त डोनेसन आएकै थियो होला होइन।
एकछिन है, ए सरी, म गर्दै गर्नुहोस् है। त्यस्तो केही यहाँ चिया खाँदाखेरि के खानु लिउँ न
चिया खाँदैछौँ अङ्कल, thank you thank you uncle, हस् हस् thank you.
है त, आफ्नो काम गर्नु।
तपाईँको सुम्निमा पारुवाङ पार्क बनाउनको लागि पनि कति करोडौँ पैसा आयो अरे, त्यो के के पार्क बनाउनु पनि करोडौँ पैसा आयो अरे होइन। अनि अन्त अन्तको मेयरहरूले त त्यो के प्लटिङ स्लटिङ यताउता गर्दा पनि झ्यापझुप्प घडेरी सडेरी के के आउँछ अरे। अब हर्क साम्पाङ चाहिँ यहाँ गफ दिइरहेको छन्, मेरो घर पनि छैन भन्छन् रे नि त, अनि घरै छैन अरे नि हर्क साम्पाङको हो,
हो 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 होइन, घर भनेको त धरानमा एउटा सानो घर त उहाँको छ होइन, त्यो हामी छैन भन्दैनौँ होइन।
दाइको घर हो त्यो पनि आफ्नो घर होइन भन्दैछन्।
अब दाईको नाममा छ कसको नाममा छ त्यो मलाई ठ्याक्कै हामीलाई पनि थाहा भएको कुरा होइन होइन। उहाँले भन्नुभयो एउटा घर हुँदैमा अहिलेको जमानामा तपाईँको हरेक मान्छे कसैको धरानमा होला, नेपालमा जनताले चाहिँ एउटा झुपडी होस् कि नहोस्, एउटा टिनको छहरा होस्, परालले छाएको होस्, सबै गर्नुहुन्छ होइन।
नै घरै छैन अरे भन्ने सुने कि
होइन त्यो त्यसरी होइन। उहाँले चाहिँ हिजो चाहिँ उम्मेदवार दर्ता गर्दै गर्दा उहाँको प्रोपर्टी के के हो भन्ने कुरा देखाउनु भएको होला होइन। अब दाईको नामको छ, उहाँहरूको अंश बन्न भएको छ छैन, पैतृक सम्पत्ति के हो भने त्यतापट्टि म गइनँ। तपाईँले जहाँ प्रचण्डको कुरा गर्नुभयो नि होइन, प्रचण्डको ठाउँमा तपाईँले प्रचण्डले हिजो चाहिँ तपाईँको चप्पल लगाएर आएको मान्छेले आज चाहिँ तपाईँको आफन्तदेखि साराले चाहिँ राजनीति क्षेत्रमा ल्याएर मन्त्री बनाएर सांसद बनाएर तपाईँले चाहिँ उहाँले करोडौँ असुल्नुभयो, उहाँ चाहिँ सुविधा सम्पन्न उसमा भएर बस्नुभएको छ, जीवनशैली निर्वाह गर्नुभएको छ। यो कुरा तपाईँले मात्रै सारा जनताले बुझेको कुरा हो क्या। जहाँसम्म त्यहाँ लगेर तपाईँले हर्क साम्पाङले उहाँ जस्तै तपाईँले उहाँलाई एउटा तुलना गर्नुभयो नि, हर्क साम्पाङले चाहेको भए तपाईँको धरानको चाहिँ 3 वर्ष त लगभग 3 3.5 वर्ष त उहाँ त मेयर हुनुभयो नि त होइन, त्यहाँको चाहिँ एउटा नेतृत्व गरेर बस्नुभयो नि स्थानीय तहको। भनेपछि एउटा नगरको उपमहानगरपालिका तपाईँ स्थानीय नेतृत्व गरेर बस्दै गर्दा उहाँले के करोडौँ रुपियाँ तपाईँको 2-4 करोड रुपियाँ कमाउन सक्नुहुन्न थियो होला त होइन।
कमाएनन् होला त भने क्या।
तपाईँले यसरी बुझ्नुहोस् न, उहाँ एउटा क्लिन नेता हो, देशको लागि जन्मेको राष्ट्रभक्त होइन, यो उही मात्र नेता हो, राष्ट्रभक्त नेता हो भनेर तपाईँ बुझिदिनुहोस् न, तपाईँ यति बुझिदिनुहोस् न। तपाईँ जस्तो बुझ्ने मिडियाले तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँले आज त्यो तपाईँले उहाँ लगेर प्रचण्डसँग मुछ्दै हुनुहुन्छ, केपी ओलीसँग मुछ्दै हुनुहुन्छ होइन, उहाँसँग तुलना गर्दै हुनुहुन्छ नि तपाईँहरू।
नै मैले मुछे होइन, यस्तो हो क्या, सुन्नु एकछिन सुन्नु, यस्तो हो क्या, सुन्नु न मेरो प्रश्न त सुन्नु।
तर तपाईँले तुलना गर्न पनि तपाईँले देख्नुभएको छ नि
यस्तो हो क्या, मैले तुलना गरेँ होइन, नेपाली जनताले केपी ओलीले बनाउँछन् कि भने भोट हाले, डडेलधुराबाट आएको शेरबहादुर देउवाले बनाउँछन् कि भनेर नि भोट हाले होइन, तपाईँको यता प्रचण्डले चाहिँ जङ्गलबाट आएर बनाउँछन् कि भनेर नि भोट हाले, सबैलाई विश्वास गरे नि त। तर नेपाली जनताको विश्वासमाथि सधैँभरि घात भयो क्या, फेरि घात नहोस् भन्ने मात्रै हाम्रो चाहना।
होइन। त्यो घात त उहाँले हेर्नुहोस्, अहिलेसम्म हामीले मान्छौँ आफ्नो आफ्नो पितृ, आफ्नो आफ्नो देवता, आफ्नो कुलदेवतालाई हामीले चाहिँ तपाईँको एउटा धर्मगुरु धर्म भनेर हामी मान्छौँ नि होइन, विश्वास गर्छौँ नि। तपाईँको पनि छ, मेरो पनि छ, उहाँको पनि छ नि, सबैको छ नि होइन। उहाँले तपाईँहरू त सुम्निमा पारवाङ जस्तो उस्तो त्यस्तो ठाउँमा गएर उहाँले चाहिँ सालपा के अरे उहाँ तपाईँको सिलिचुङमा गएर हिजो अस्ति तपाईँ त्यत्रो कसम मैले केही यो देशको लागि 1 रुपियाँ भ्रष्टाचार गरेछु भने तपाईँहरूकै अगाडि म मर्नु पऱ्यो, झुनिएर मर्नु पऱ्यो, देहत्याग गर्नुपर्छ भने उहाँले यत्रो भन्नुभएको छ नि। अहिलेसम्म कुनै नेताले तपाईँको पशुपतिको अगाडि गएर होइन आफ्नो गरेर कसैले भन्न सक्नुभएको छ होइन?
भन्न त हेत्तेरिका भन्न त सुन्नु भन्न त त्यो के भन्छ रविन्द्र मिश्र भन्नेले भ्रष्टाचारलाई किरा परोस् भन्यो, भन्न त त्यो राजेन्द्र लिङ्गदेन भन्नेले भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबर हो भन्यो, तर सबै पुरा भयो त, भ्रष्टाचार कम भयो त,
ठिक छ, त भनेकोलाई तपाईँ विश्वास मान्नुहुन्न होला। होइन होइन, त्यो भएनन् कि, तर उहाँहरूमा र हाम्रो पार्टीकोमा चाहिँ फरक हुन्छ होइन।
भन्नु र गर्नुमा एउटै भयो त सधैँभरि।
तपाईँले भन्नु शङ्का गर्न पाइयो होइन, किनभने म तपाईँलाई भने त यो देशमा अगुल्टाले हानेको कुरो बिजुली चम्किँदा तर्सिन्छ भने चाहिँ सारा नेपाली जनताहरू हामी तर्सिएका छौँ। तर म के अनुरोध गर्न चाहन्छु भने उहाँहरूको तुलना र हर्क साम्पाङको तुलना धेरै फरक छ। हाम्रो हर्क साम्पा त धेरैवटा अपर्च्युनिटी पाउँदा पाउँदै पनि उहाँ त एकदम क्लिन सफा भएर आउनुभएको छ नि। त्यही ठाउँमा हरेक तपाईँको जिल्ला, हरेक उसको चाहिँ नगरको मेयरहरू आज कतिजना मुछिनु भएको छ होइन, शुद्ध कतिजना हुनुभएको छैन। भनेपछि हाम्रो तपाईँको एउटा चाहिँ पार्टी अध्यक्षज्यू हिजो चाहिँ त्यत्रो चाहिँ नेतृत्व गर्दै गर्दा, एउटा नगरलाई सम्हाल्दै गर्दा उहाँले चाहिँ तपाईँको एकदम क्लिन भएर आउनुभएको छ र आज पनि पटक पटक तपाईँको चाहिँ 1 रुपियाँ तपाईँको हिनामिना नगरिकन अगाडि बढ्नुभएको छ भने भोलि त्यस्तो खालको एउटा चाहिँ अपनाउनु हुन्छ भन्ने कुरो चाहिँ म विश्वास गर्न सक्दिनँ। र हाम्रो तमाम श्रम संस्कृति पार्टीले चाहिँ के बुझेको छ भने अबको नेता भनेको, अबको विकल्प भनेको एकमात्र यो देश बनाउने भनेको एकमात्र पार्टी श्रम संस्कृति पार्टी हो। किनभने त्यो हामीले किन भनेका छौँ भन्नुहुन्छ भने हाम्रो नेता एकदम क्लिन हुनुहुन्छ, सफा हुनुहुन्छ, उहाँको विचार छ, भिजन छ होइन, उहाँ सबभन्दा ठुलो इमान्दारिता छ। यो इमान्दारिताको जगमा अडिएर हामीले चाहिँ एउटा पार्टी स्थापना गरेका छौँ। यो पार्टीले चाहिँ यो देशलाई बनाउँछ भन्ने कुरा हामीले राम्ररी बुझेका छौँ।
सबै ठिक छ हर्क साम्पाङको होइन, अब जस्तो उनी भ्रष्ट छैनन्, उनी रुखो छन् होइन, तर उनी भ्रष्ट छैनन् होइन, उनी चिप्लो बोल्न जान्दैनन् होइन भन्छन् क्या मान्छेले। तर अलिक सामाजिक सञ्जालमा चाहिँ लेख्या लेखे गर्नुहुन्छ भन्ने नि एउटा आरोप लागेको छ नि।
होइन, हरेक मान्छेको एउटा गुण विशेषताहरू अलग अलग हुन्छन् होइन। एउटा कुरो तपाईँको उहाँ खरो हुनुहुन्छ तर इमान्दारिता हुनुहुन्छ उहाँ, किनभने साँचो कुरालाई नि आज यो देश नि विदेशी इसाराले चाहिँ तपाईँको हामीले देखेका छौँ क्या, तलबाट हामीले भोलि मतदान गर्दै जाँदाखेरि सरकार कसले बनाउने कहाँ बनाउने भनेको तपाईँको पश्चिमा र तपाईँको रको चलखेलबाट यो देशमा सरकार बन्ने हो। पटक पटक सरकार ढाल्ने माथि चढाउने हामीले देखेका छौँ होइन।
त्यो त तपाईँलाई अहिले तपाईँलाई मुखैमा भनिदिउँला, तपाईँहरूले जितेर गएपछि पनि बनाउने त तिनीहरूले हो
हामी त हेर्नुहोस् त्यसरी जितेर जान्थ्यौँ भने नि आज पनि आएको हामीलाई पुरा यहाँ दलहरूले नि आउँ गठबन्धन गरौँ मिलेर जाउँ भने त हामीलाई कतिले बनाउँथ्यो, त्यस्तो फाइदाको कुरो थियो भने हामी त भोलि हामीसँग उहाँ गठबन्धन गरेर हामी ल्याउन सक्थ्यौँ होला होइन।
सर।
100 भन्दा माथि त उहाँको गठबन्धनको आधारमा हामी जित्न सक्थ्यौँ होला। तर हामीले एउटा शुद्ध विचार लिएर हामी चाहिँ यो विदेशी दलालीहरूसँग तपाईँको विदेशी एमसिसीको मतियारहरू जति छ नि यिनीहरूसँग हामी मिल्दैनौँ भनेर हामीले पहिले भनेका छौँ त। फाइदाको दृष्टिकोण हेर्ने भन्दा नि तपाईँहरूले पनि बुझ्नुभएको होला, हामीले पनि बुझेका छौँ। गठबन्धन गर्दाखेरि हाम्रो केही नभए पनि 20-50 सिटहरू बढ्थ्यो, तर हामीले गरेनौँ। हामी शुद्ध विचार लिएर शुद्ध भिजन लिएर नेपाली जनताको मनोभावना लिएर अगाडि बढ्छौँ र यो देशलाई चाहिँ हामी चाहिँ विदेशी दबाबबाट चाहिँ हामी कुनै पनि सरकार हामी बनाउँदैनौँ, विदेशी दबाबमा चल्दैनौँ भनेर हामी निकाल्यौँ। हिजो प्रधानमन्त्री तपाईँको गृहमन्त्री खाँदाखेरि विदेशी तपाईँको चाहिँ के अरे तपाईँको भारतीय दूतावासमा गएर लिएर आइज भनेर हामीले भनेको, त्यहाँ गएर हामीले हात जोडेको त हामीले पनि त पाउँथ्यौँ नि त गृहमन्त्री, हामीले किन खाएनौँ त? किनभने हामी यो देशको मनोभावनालाई बुझेर अगाडि बढ्छौँ, यो देशको विकास गर्छौँ, तर विदेशी हस्तक्षेपबाट यो देशलाई बचाउँछौँ भनेर हामीले बारम्बार चाहिँ हामीले प्रतिज्ञा गरेर हामीले अगाडि बढेको पार्टी होइन। भनेपछि त्यो विदेशी इसारामा भोलि पनि जाने अर्को सामु त्यस्तै हुन्छ भने तपाईँले कल्पना नगर्नुहोस्। बरु हामी राजनीति त्याग्न तयार छौँ, राजनीति पार्टी छोड्न तयार छौँ, पार्टी त्यागिदिन्छौँ हामी, बरु देशमा हामी राजनीति गर्छौँ, तर विदेशी इसारामा चल्ने हाम्रो पार्टी होइन। यो कुरा तपाईँ ढुक्क गर्नुहोस्।
ल गोपाल सर, यहाँलाई एकदमै धेरै शुभकामना होइन, तपाईँहरू सफल हुनुहोस्, धन्यवाद दिन्छ।
धन्यवाद।